घन्टेका उयोहरू चाहिँ कस्तो आपत्ति, यिनीहरूलाई लाज शरम छैन? 1000 10,000 तिर्न नसकेर मर्ने उनीहरू जस्तो लुटेरा हो। सहकारीको पैसा लुटेर खाएको छ त्यो गणेश नेपालीले। बिचरा एउटा राइडरले कति तलब कमाउँछ दिनभरिमा? 600-700। त्यो मोटरसाइकलको किस्ता तिर्नु पर्थ्यो होला, अनि छोराछोरीको फिस तिर्नु पर्थ्यो होला। मैले त सुनेको विदेश जान आँटेको थियो अरे त्यो भाइ पनि। कहाँ? पासपोर्ट बनाउन गएको। भनेपछि विदेश चाहिँ सबै जानुपर्ने, एउटा राइडर पनि विदेश जानुपर्ने भनेपछि कहाँ पुगेको छ मुलुकको स्थिति? अनि यिनीहरू देश के चलाउँछ? 1 किलो नुन नकिनेको मान्छे, 1 किलो पिठो नकिनेको मान्छेलाई प्रधानमन्त्री बनाएको छ। अनुभव छैन। म एउटा कुरा के भन्छु भनेदेखि फुत्त 2019मा तयार गरेर गोविन्द केसीलाई ल्याइयो, उज्जवल थापालाई अघि बढाइयो पार्टी। 2019मा बालेनलाई रेडी गरेर 2021मा चुनावमा बालेनलाई प्रधान उसमा उ गरेर त्यतिखेरै प्रोजेक्सन गरेको थियो नि प्रधानमन्त्रीको, 26मा प्रधानमन्त्री बनाएर हेर्नुहोस् त 73-74 वर्ष राजनीति गरेका, कारागार बसेका, भूमिगत जीवन बिताएका नेता कहाँ पुगे पुगे, केही गर्नै पर्दो रहेछ। सजिलै आए ल्याएको। यो त्यति सजिलो आउने चिज होइन, ल्याइदिएको चिज हो, ल्याइदिएको चिज हो, ल्याइदिएको चिज हो। त्यसले गर्दाखेरि यो ल्याइदिएको कारणले गर्दाखेरि दिमाग र टाउको अर्काको छ, यी हात खुट्टा मात्रै हो। उसले जे जे भन्छ त्यही त्यही गर्नुपर्छ, उसले जे जे भन्छ त्यही त्यही गर्नुपर्छ। त्यसले गर्दाखेरि तपाईँहरूसँग मेरो एउटै कुरा के छ भने यो मानव अधिकार आयोग भन्ने कहाँ छ? होइन, मेरो मानव अधिकार हनन भयो कि भएन? यो विषयमा मानव अधिकार आयोगले एक्सन लिने कि नलिने नेपाल सरकारलाई? सर्वोच्च अदालत कहाँ छ? सर्वोच्च बार कहाँ छ? वकिल साहबहरू कहाँ हुनुहुन्छ? विज्ञहरू कहाँ छन्? बोल्नु पर्यो नि त। कि हिँड्न पाउँदैनस् दुर्गा प्रसाई तैँले भनेर मलाई घरमै नजरबन्द राख्दा भयो? भयो नि त। म बस्न तयार, तर म बस्न तयार छु, तर भाग्न तयार छुइनँ, म लुक्न तयार छैन।